कतिपय व्यक्ति चाहिँ के हुँदो रहेछ भने लुङदर राख्ने झोदर हैन, धार्चोक राख्ने झन्डा, बुद्धिस्ट झन्डा राख्ने, तर कहिले राख्ने, कुन दिन राख्ने भन्ने कसैले अल्मलिन सक्छ होला। त्यसको लागि विशेष यो भिडियो रहेको छ। हामीले कस्तोमा त्यो झन्डाहरू राख्नुपर्छ भन्दाखेरि विशेष गरी भादिन भन्ने हुन्छ, त्यो दिन नपारेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। राख्दाखेरि विशेष कुन दिनमा राख्नुपर्छ भन्दाखेरि आफ्नो जन्मदिनमा र आफ्नो गुरुको जन्मदिनमा र आफ्नो बाउ आमाको जन्मदिनमा, त्यहाँदेखि नयाँ सालमा, त्यस लगायत बुद्धको जुनै लीलाहरू छ त्यो लीला बेलामा पनि हामीले झन्डा राख्यो भने राम्रो हुन्छ है। झन्डा राख्ने चाहिँ यस प्रकारको छ। फेरि कसैले हुनसक्छ जिज्ञासा, अब कहिले राख्ने झन्डा, कहिले राख्दा ठिक होला भन्छ नि हैन। विशेष गरी त्यो आफ्नो त्यस्तो तिथि पारेर आफू जन्मेको दिन, गुरु जन्मेको दिन अनि बाउ आमा जन्मेको दिन, त्यो दिनमा चाहिँ हामीले बर्थडे भन्छ नि हैन। बर्थडेमा चाहिँ एकदम अब त्यो नाच गाना नाच्ने मात्रै हो, भोज मात्रै गर्ने होइन कि त्यो दिनमा चाहिँ हामीले झन्डाहरू राख्यो भने आफूले चाहेको चिजहरू पनि छिटै पुरा भएर जाने, आफ्नो जिउमा आउने रोग कष्ट पनि छिटै हटेर जाने, धेरै आयु लामो बस्ने, त्यस प्रकारको लाभहरू छ हैन। त्यसरी हामीले राख्यो भने चाहिँ फाइदा हुन्छ र अरू दिनमा राखे पनि तर फाइदा नहुने चाहिँ होइन, तर विशेष गरी यो दिनमा राख्यो भने चाहिँ हामीले धेरै फाइदा हुन्छ है। त्यसै गरी राख्दाखेरि चाहिँ यो कस्तो ठाउँमा राख्नुपर्छ भन्दाखेरि चाहिँ एकदम कुनो खोप्चोतिर चाहिँ राख्नु हुँदैन यो झन्डा चाहिँ है। बुद्धिस्ट झन्डा चाहिँ कुनो खोप्चोतिर हावा नलाग्ने ठाउँतिर चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन। किन भन्दाखेरि त्यो हावाले हलाउँदाखेरि के हुन्छ भने त्यो फरफरिन्छ नि हैन। फरफरिँदा के हुन्छ भने त्यो जति फरफरिन्छ उति राम्रो भएर जान्छ। त्यस कारणले हामीले राख्नु पर्दछ, सक्दो डाँडामा राख्न सक्नुपर्छ। हामीले डाँडातिर पनि कसैले राखेको हुन्छ, तपाईँले देख्नु भएको होला हैन। कसैले घरतिर राख्छ, घरतिर राख्न नमिल्ने होइन, घरतिर पनि राख्न मिल्छ हैन। घरको अङ्गनमा राख्छ कसैले, कसैले गुम्बामा राख्छ, गुम्बामा पनि राख्न मिल्छ, माथि डाँडामा पनि राख्न मिल्छ। त्यसै गरी अनि तीर्थस्थलतिर राख्ने, त्यसै गरी स्तूपको छेउतिर राख्ने, त्यसै गरी अग्लो ठाउँमा हावा लाग्ने ठाउँमा राख्यो भने जति हावाले फरफराउँछ त्यति नै हामीले यो राख्ने व्यक्तिले पनि धेरै पुण्य छ, लाभ छ। त्यस लगायत त्यसको हावाले लाग्ने व्यक्ति पनि, जुन चाहिँ त्यो धार्चोको, जुन चाहिँ त्यो झन्डाको हावाले लाग्ने व्यक्ति पनि उसको पनि रोग कष्टहरू, उसको जिउमा आउने विघ्न बाधाहरू पनि हटाउने छ भनेर बताउनु भएको शास्त्रमा पाइन्छ।